हस्त शुभमङ्गलम नमस्कार। म ज्योतिष पण्डित विहङ्गम राज तिमिल्सेना आज तपाईहरू सामु एउटा विचित्रमय कथा गाथा भरिएको अमृतमय रसै रस भएको यो पवित्रमय महामन्त्र, पवित्रमय गोप्य गोपनीयता कथा, नौलो कथा आज तपाईहरूलाई लिएर आएको छु। यो सुन्दाखेरि पनि सहस्र कोटि होम यज्ञ गरेको प्रतिफल हुन्छ। यहाँहरूले सुनेर पवित्रमय अमृतमय लाभ लिन सक्नुहुनेछ। यो कथा के हो भने आज भगवान राम जन्मनुभन्दा पहिला रामकी दिदी हुनुहुन्थ्यो जसको नाम शान्ता थियो। शान्ता जन्मेकी थिइन् राजा दशरथको दरबारमा। त्यसै कारण राजा दशरथको दरबारमा कौशल्याको कोखबाट शान्ता जन्मेकी थिइन्। ती कौशल्याकी साखै बहिनी वर्षिणी नाम गरेकी रोमपाद राजा र वर्षिणी त्यो जन्मिएको शान्ता जन्मिएको ठाउँमा आए। आएपछि रोमपाद र वर्षिणीले भन्न थाले, मलाई आजसम्म अहिलेसम्म सन्तान भएका छैनन्, म राजा भएर के भयो र म मोरम कि बाँचम जस्तो भएको छु, मेरो जीवन जिन्दगी धिक्कार छ भनेर राजा दशरथसँग कौशल्यासँग विलाप गर्न थाले। रोमपाद र वर्षिणी नाम रोमपाद राजा थिए। ती रोमपाद अङ्गदेशका राजा थिए भने वर्षिणी रानी थिइन्। ती वर्षिणी कौशल्याकी बहिनी थिइन्। यसरी विलाप गर्न लागेको देखेर त्यतिखेरका ज्योतिषीहरूले ती शान्ता जन्माँदाखेरि खडेरी परेको थियो, सुक्खा भएको थियो। त्यसकारण यी छोरी राजा दशरथ र रानी कौशल्याको सँगै राख्यो भने त्यो राष्ट्रमा महाअनिष्ट पर्न सक्छ। यसकारण ती छोरीलाई बाबुआमादेखि टाढा बनाएर राख्नुपर्छ, यिनको दशा ग्रह यस्तो यस्तो छ भनेर भन्दा थिए। यसै कारणले ती दशरथ राजाले ती रोमपद र वर्षिणीलाई ल मेरो पुत्री तिमीलाई दिएँ, तिम्रै छोरी सम्झेर पालन पोषण गर, यी राजकुमारी भइन् आजबाट तिमीहरूलाई सुम्पे भनेर कौशल्या र दशरथले रोमपाद राजा र वर्षिणीलाई दिँदा भए। रोमपाद राजा र वर्षिणी ती छोरी शान्तालाई लिएर आफ्नो दरबार अङ्गदेश जाँदा भए। एक दिनको कुरा हो, राजा आफ्नी छोरी शान्तासँग रोमपाद खेलेर बसिरहेका थिए। त्यसै समयमा एकजना ब्राह्मण आए। ब्राह्मणले हे राजन भनेर केही भिक्षा केही दान दिने कुराहरू गर्दै थिए। राजाले अटेर गरे। राजाले अटेर गरेर बोल्दा पनि बोलेनन्। त्यसपछि त्यहाँ गर्मी सुक्खा खडेरी चड्कने अनेक कुराहरू गर्जन थाल्यो, भयावह स्थिति भयो। त्यसै कारणले अनि ती राजाले लौ न के भयो कसो भयो महाअनिष्ट हुन थाल्यो भनेर रोमपाद राजाले एउटा सिद्ध ऋषिहरूलाई बोलाए। ती सिद्ध ऋषिमध्ये श्रृङ्गी ऋषि ठुलो त्याग तप बल भएका ऋषि थिए। ती ऋषिले रोमपाद राजाको दरबारमा ठुलो यज्ञ अनुष्ठान गर्न थाले। त्यो यज्ञको प्रतिफलले इन्द्र लगायत शुक्राचार्य सबै खुसी हुन थाले। माथि आकाशबाट पुष्पवृष्टि हुन थाल्यो, हरियाली हुन थाल्यो, चन्द्रमाले रस रसादि दिन थाले, फलफुल अन्न उब्जनी व्यापक मात्रामा हुन थाल्यो। अनि राजाले सोच्न थाले, यी ऋषि त ठुला त्यागी तपस्वी रहेछन्, मेरी छोरी शान्ता यिनैलाई दिन पाए कसो हुन्थ्यो भनेर रोमपादले ती शान्ता भन्नेलाई बिहादान कर्म गराइदिए। बिहादान कर्म गराए। अनि त्यसपछि ती ऋषि आफ्नो घरमा जाँदा भए, आफ्नो आश्रममा जाँदा भए।
धेरै काल पश्चात यस पृथ्वीमा मेरा सन्तति भएनन्, छोरा छोरी भएनन्, एउटा छोरी थिई, त्यही छोरी पनि रोमपाद र वर्षिणीलाई मैले दिएको थिएँ। अब के गर्ने कसो गर्ने, एउटा सिद्ध पुरुष त्यागी तपस्वी ल्याएर यज्ञ अनुष्ठान गर्न पर्यो भनेर भन्दाखेरि यस पृथ्वीमा राजाका दरबारका गुप्तचरहरू सोध्दै खोज्दै हिँड्न थाले। सोध्दै खोज्दै हिँड्दाखेरि श्रृङ्गी ऋषि फेला परे। तिनै श्रृङ्गी ऋषिलाई, जो श्रृङ्गी ऋषि जो राजा दशरथका ज्वाइँ थिए, रोमपाद र वर्षिणीले श्रृङ्गी ऋषिलाई आफ्नी छोरी एकलौटी छोरी शान्ता बिहा दान गरेर दिएका थिए। तिनै श्रृङ्गी ऋषि आएर अग्निकुण्डमा विशेष अग्निको यज्ञ अनुष्ठान गर्न थाले। राजा दशरथको दरबारमा अग्निबाट विशेष तरिकाले खिरको पायस उत्पत्ति उदय भयो भाँडोमा। अनि तिनटा रानीहरूलाई विशेष तरिकाले दिँदा भए राम लक्ष्मण भरत शत्रुघ्नको यसरी उदय भएको। यदि श्रृङ्गी ऋषि नभएको भए ती राम लक्ष्मण भरत शत्रुघ्नको पनि उदय नहुने थियो। अति गोपनीय गोप्य ज्ञान श्रृङ्गी ऋषि कहाँका थिए भने जसरी भगवान रामले यता जानकी मिथिलामा सीतालाई विवाह गर्नुभएको थियो, त्यसै गरी गुल्मी जिल्लामा श्रृङ्गी आश्रम छ, श्रृङ्गी ऋषि त्यहीँको हुनुहुन्थ्यो। यदि गुल्मी जिल्लाको श्रृङ्गी आश्रमबाट राजा दशरथको दरबारमा श्रृङ्गी ऋषि गएर ठुलो यज्ञकुण्डमा अग्निकुण्डको यज्ञ होम यज्ञादि गरेर खीर पायस अग्निदेवबाट निकालिकन रानीहरूलाई खुवाई सन्तान उत्पत्ति उदय भएको हो। त्यसै कारण राम लक्ष्मण भरत शत्रुघ्नको उदय भएको हो। यसैले यो श्रृङ्गी आश्रम अति महत्त्वपूर्ण छ, जसले त्यहाँ श्रृङ्गी ऋषिले यसरी यज्ञकुण्ड गरेर यज्ञमा खीर प्राप्ति गराएर राजा दशरथलाई यज्ञको खीरको भाँडो दिएर तिनटा रानीहरूलाई दिएर राम लक्ष्मण भरत शत्रुघ्नको उदय भएको कुरा तपाईलाई आज बुझाएँ। अनि पछि भगवान रामले आफ्नी दिदी पछि शान्तासँग भेटेको प्रमाणित कुराहरू छ। यसैले श्रृङ्गी आश्रममा जसले दर्शन गर्छ, जसले पवित्र नदीमा स्नान गर्छ भने कोटी कोटी यज्ञको फल पाउँछ। यसैले शान्ता भगवान रामकी साखै दिदी थिइन् भन्ने कुरा अति गुह्यतम पवित्र कथा तपाईहरूलाई श्रवण गराएँ। त दर्शकवृन्द, कोही धर्मशास्त्र ज्योतिषशास्त्रमा अनभिज्ञ हुनुहुन्छ, विश्वासै छैन भने तपाईहरूलाई यो विचित्रमय अमृतमय नम्बर दिलाएका छौँ। 9841314120 मा सम्पर्क गरी अत्यधिक लाभ लिन सक्नुहुन्छ। हरिओम, शुभ मङ्गलम, शुभ ओम शान्ति।